देवी देवताको थानमा काटमार गरेको छ, बलिहरू चाहिँ चढाएको छ। बलिको अर्थ के हो त? यो हिन्दूहरूले पनि बुझेको छैन। बलिको अर्थ चाहिँ के हो भने पनि नरिवल। राजनीति भनेपछि एउटा के मैले भने धर्ममा राजनीति पसिसकेपछि त्यहाँ द्वन्द्व हुन्छ। मेरो के अनुरोध छ तपाईँको मिडियाको मार्फतले म के अनुरोध गर्न चाहन्छु भने धर्ममा राजनीति नगर्नुहोस्। सन् 1849सम्म त नेपालमा त पुरा बुद्धिस्ट थिए। यो बुद्धिस्ट नेपाल भनेको कुरा चाहिँ कसैले डगमगाउनु नसक्नेको देश हो यो। धर्म भनिसकेपछि जस कसैले पनि आफ्नो स्वतन्त्र हिसाबले मान्ने कुरो हो। तर बुद्ध धर्मलाई नै विगतको दिनमाहरूमा चाहिँ मास्ने कोसिस गरेको त्यो चाहिँ हामीलाई दुःख लाग्दो कुरो हो। कुनै पनि धर्म छैन। यो मैले त बारम्बार भन्दै आएको छु मिडियामा, पञ्चशील पालन नगर्ने खालको कुनै पनि धर्म हुँदैन। पञ्चशील पालन गर्नु पर्यो अनि मात्र धर्म हुन्छ। तर बुद्धले त धर्म पनि प्रचार गर भनेर भन्नुभएको थिएन, धम्म प्रचार गर है भनेर भन्नुभएको थियो। मान्छे तपाईँ एउटा म कामी भएँ, तपाईँ एउटा ब्राह्मण भयो, तपाईँलाई पनि काट्दाखेरि रगत आउँछ, मलाई पनि काट्दाखेरि रगत आउँछ। के मेरो टाउकोमा निधारमा के म कामी भनेर लेखेको छ त? यो त जात भनेको कुराहरू त यो हिन्दू जब तक नेपालमा रहन्छ, चाहे इन्डियामा रहन्छ, त्यतिसम्म यो त वाद विवाद त भइहाल्छ, सानो जात र ठुलो जात भनेको कुरो।
दर्शकवृन्द नमस्कार। गोलखबर.com को विशेष संवादमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँझैँ आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। छलफलमा आज हामीसँग हुनुहुन्छ बुद्ध दर्शन सम्बन्धी लामो समयदेखि अध्ययन अनुसन्धान गर्दै आउनुभएका बौद्ध गुरु सूर्यकुमार घिसिङ। उहाँसँग आज हामी बौद्ध दर्शनसँग सम्बन्धी विषयहरू र त्योसँग सम्बन्धित भएका अनेक प्रसङ्गहरूलाई हामीले कोट्याउने र त्यसलाई छलफलमा उतार्ने प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिले हामी बुद्ध दर्शनसँग सम्बन्धित बुद्ध दर्शनका अध्येता सूर्यकुमार घिसिङ सरलाई कार्यक्रममा स्वागत नमस्कार गर्न चाहन्छौँ।
नमस्कार हजुर,
मैले आजको छलफलमा पहिलो प्रश्नको रूपमा अहिले समाजमा विभिन्न धर्मको प्रचारहरू गरेको देखिन्छ। यसमा हिन्दू धर्मको प्रचार, क्रिस्चियन धर्मको प्रचार, बुद्ध धर्मको प्रचार आदि इत्यादि सबै देखिन्छ। खास गरी पछिल्लो चरणमा नेपालमा चाहिँ विदेशी धर्म, खास गरी क्रिस्चियनलाई चाहिँ विदेशी धर्म भनेर भनिएको छ। त्यो चाहिँ एकदम चाहिँ तीव्र रूपमा आएको छ। त्यसले चाहिँ हिन्दूहरूमाथि पनि आक्रमण गरेको छ, बुद्ध धर्ममाथि पनि आक्रमण गरेको छ भन्ने एउटा व्यापक रूपमा छ र धेरै ठाउँमा चर्चहरू एकदम तीव्र रूपमा बढेर गएको देखिन्छ। यो सन्दर्भमा बुद्ध धर्मको महत्त्व यसको चाहिँ के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र खास गरी यो सनातन सनातन भन्ने शब्द असाध्यै प्रयोग गरिन्छ कि हिन्दूहरूले चाहिँ सनातन भनेको हिन्दूलाई मात्रै भन्ने खालको व्याख्या गर्ने गर्नुहुन्छ। खास सनातन भन्ने शब्द के हो कुरो मैले यहाँबाट क्वेसन सुरु गरेँ।
धन्यवाद सर। सनातनको अर्थ नै वास्तवमा हेर्ने हो भने धेरै अघिदेखि चलिआएको व्यवहार र कहिले पनि अन्त नहुने, त्यसलाई नै भनिन्छ सनातन धर्म
त्यो
है। सनातन मध्ये कुरा आयो। अब कुरा जुनैसँग पनि हुन सकिन्छ।
जुनसुकै पनि हुनसक्छ,
तपाईँको एउटा के भने अब पहिले दिनको चलन चल्ती भइरहेको व्यवहारलाई नै सनातन भनेको हो नि त, खास गरेर आएकोलाई सनातन भनेको हो।
परम्परादेखि चल्दै आएकोलाई सनातन भन्न सकिने भयो।
अब त्यसलाई त चल्ती पुरा पहिलेदेखिको आइरहेकोलाई नै धर्म भनेर ठान्नु चाहिँ त्यतिको उचित होला जस्तो चाहिँ मैले लाग्दैन।
परम्परादेखि त धेरै चलन आयो होला नि चलेर।
अब कुरो के छ भने यो कुरा सनातनको जुन शब्दहरू भनेका थिए त्यो पहिला चाहिँ सारनाथमा 35 वर्षको ज्ञान बुद्धले, शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गरिसकेपछि 5जना साधुहरूलाई पहिले 4 आर्य सत्यको ज्ञान दिनुभएको थियो। त्यो दिने बेलामा त्यो 5जना समूहको ऋषिमुनि अथवा साधुहरूले चाहिँ त्यो प्रश्न राखेका थिए। के प्रश्न राखेको थियो त भने अब यो हजुरले 4 आर्य सत्य दिनुभयो, मार्गनिर्देशन गर्नुभयो।
चार आर्य सत्य भनेर के के थियो सर, छोटोमा भनिदिनु त।
त्यसमा आचार आर्य सत्य भनेपछि मान्छेको दुःख छ जीवनमा, दुःखको निवारण कसरी गर्ने होइन भन्ने कुराहरू नै त्यहाँ धेरै छ। त्यसो आर्य भनेको चाहिँ सम्यक सम्बुद्धलाई आर्य भन्ने हुन्छ हजुर।
त्यसमा आर्य भन्ने शब्द किन परेको भएको? ए
आर्यको अर्थ धेरै कुरो हुन्छ फेरि। अनि
आर्य भनेको त्यो आर्य वंशको मान्छे भनेको होइन,
सो त्यस्तो एउटा कुरा के भन्ने, अब वंशालीको हिसाब गर्ने हो भनिदियो भने उहाँहरू चाहिँ ब्राह्मणहरूले चाहिँ आर्य भन्दैन हजुर, आर्यन भन्छ हजुर।
आर्यन वंश।
हजुर। अब त्यो आर्यनलाई फेरि त्यसलाई विभाजन गरेर चाहिँ के भन्यो भने आर्य भनेर भन्ने हुन्छ। अब यसमा त हाँसो लाग्दो कुरो के छ भन्दाखेरि पनि आर्य सम्यक सम्बुद्ध हो कि आर्हते सम्यक सम्बुद्ध जस्तो भनौँ, आर्हते तारा माता भनौँ कि होइन, अनि आर्य अवलोकितेश्वर भनेर भनौँ कि, उहाँहरू त बुद्धत्व त प्राप्त गर्नुभएको होइन होइन। त्यो भएको हुनाले आर्यन भनेर आफ्नो ठोस एउटा चाहिँ कुराहरूलाई चाहिँ मात्रै राखेको भए राम्रो हुन्थ्यो।
शब्द प्रयोग गरेको
अब यसमा चाहिँ पहिला आर्यनहरूलाई अहिले आर्य भनेर राखिदिएको छ। अब त्यो भन्दाखेरि उहाँहरूको राख्ने विचारको कुरा हो होइन, अब हामीले भनेको राख्ने कुरो पनि होइन।
हो हो हो।
त्यति बेलामा पाँचवटा साधु, त्यति बेलामा चाहिँ साधुहरूले यो प्रश्न राखेको थियो कि बुद्धलाई, अब यो उपदेशलाई हामीले कुन उपदेश लिएर चाहिँ हामीले चाहिँ प्रचार प्रसार गरौँ त भनेर भन्ने बेलामा उहाँले के भन्नुभयो पाली भाषामा ईशो धम्मम सनातन भनेर भयो।
हजुर।
पहिलो दिनको चल्दै आइरहेको धम्मम भनेको सुख शान्ति समृद्धि, मनमा कसरी शान्ति हुने, मानव भएर मानव जस्तो व्यवहार कसरी सिकाउने भनेको कुरो सिकाउने धम्मम हो हजुर। धर्म प्रचार गर भन्ने भनेको छैन है हजुर बुद्धले हजुर।
बुद्धले
अब त्यो सनातन भनेको कुरा चाहिँ यो कहिले पनि अन्त्य हुँदैन। यो चाहिँ मान्छेको व्यवहार चाहिँ तिमीहरूले आजबाट लागू गर्नु, यो अन्त हुँदैन है भनेर चरणहरू
परम्परादेखि चलिआएका चलनहरूलाई अँगाल्दै अँगाल्दै आयो नि मान्छे, त्यो नै सनातनी हो।
आइरहेको हो। त्यसलाई सनातन भनेको होइन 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 होइन, धेरै नै हुन्छ हजुर।
सनातनी त एउटै मात्रै हुन्छ भन्ने त हुँदैन, धेरै नै हुन्छ।
यो भएको हुनाले सनातन भनेको यो त बुद्धले भन्नुभएको वचन हो नि त, उहाँको वाक्य।
त्यही भएर हिन्दू पनि सनातन, बुद्ध पनि सनातन, प्रकृति पूजक पनि सनातन, सबै सनातन।
तर म एउटा कुरा यहाँलाई के हजुर यहाँलाई के अवगत गराउन चाहन्छु भने पहिला विपश्य बुद्धले हाम्रो लामा भाषाबाट के भन्छ, साङ्गे नामजिक भनेर भन्छ है, उसलाई भूबुद्ध पनि भनिन्छ।
सिद्धार्थ बुद्धभन्दा अगाडिको।
अगाडिको कुरो, धेरै अगाडिको कुराहरू। अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ यो नेपालको खाल्टोमा पुरै पानी भरिरहेको थियो, बसोबास गरे डाँडा डाँडा मात्रै बसोबास गरिरहेको थियो। यो पानी सम्पूर्ण डाँडा काटेर पठाउने कार्यहरू चाहिँ गर्नुभएको चाहिँ कसले हो भने विपश्य बुद्धले। अनि गुहेश्वरी भनेर त्यहाँ जुन खोला छ नि, पशुपति छेउमा छ नि, हो त्यसमा चाहिँ एउटा के छ भने त्यहाँ चाहिँ सबै देवी देवताहरूको शक्तिपीठ भएको कारणले यहाँ चाहिँ एउटा चाहिँ कमलको फुल चाहिँ रोपौँ भनेर उहाँले हजुर हजुर हजुर।
हजुर। त्यो ने मुनि भनेको उहाँ हो।
अनि त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ
यो भ्यालीलाई पानी कटाएर बस्ती बस्न लायक बनाएको।
पठाउने चाहिँ विपश्य बुद्ध भए होइन। अब त्यहाँ चाहिँ सङ्लो पानी एकदम एकदम राम्रो पानी भएको हुनाले उहाँको ध्यान दृष्टिबाट हेर्ने बेलामा चाहिँ शक्तिपीठ चाहिँ देवीहरूको शक्तिपीठ चाहिँ त्यहाँ रहेछ भनेपछि त्यहाँ चाहिँ एउटा कमलको फुल रोपेका थिए। कमलको फुलको जरा चाहिँ स्वयम्भूमा चाहिँ पुगेको हुनाले स्वयम्भू चाहिँ त्यति बेलामा शिलान्यास गरेको हजुर।
त्यसो भए अब यो बुद्ध दर्शनको बारेमा छलफल गर्दा त बुद्धको दर्शनको बारेमा त यो त व्यापक छ यो, हैन? बुद्धले मेरो मूर्ति बनाएर पूजा गर्नु भनेर भन्नुभएको छैन कहीँ पनि भन्ने पनि छ, हैन? अनि बुद्ध आफैमा भौतिकवादी, उहाँ आफैले नै त्यसको अब यो संसारको सृष्टि ईश्वरले गरेको भन्ने कुराको विरोध गर्नुभयो भन्ने छ, अथवा उहाँ चाहिँ अनिश्वरवादी अथवा चाहिँ भौतिकवादी यस्तो भन्ने छ। बुद्ध आफैको बारेमा चाहिँ व्यापक अध्ययन गर्नेहरूले यसो भन्छन्। यो जुन धर्म प्रचारको फेरि पनि मैले जोड्न खोजेको धर्म प्रचारको जुन कुरा छ नि, यसमा चाहिँ बुद्धले प्राप्त गरेका ज्ञान दर्शनको कुरा जुन समाजलाई उहाँले दिएर आउनुभयो, यसको चाहिँ प्रचारमा कमी भएको हो या अरू धर्म मान्नेहरूले प्रचार बढाएका हुन्, यहाँलाई के लाग्छ?
अब कुरा यस्तो छ हेर्नुहोस्, पहिलाको इतिहास पढ्ने बेलामा क्रममा किनभने ब्राह्मण धर्म मान्नेहरू सङ्ख्याहरू थोरै मात्र थिए।
हजुर हजुर हजुर।
अब 84,000 चेला बनाएका थिए बुद्धको अनुयायीहरू, उहाँको चेलाहरूले, बुद्धहरूले गर्दाखेरिमा 84,000 एउटा के अरे मतलब चाहिँ इन्डियामा चाहिँ चेला बनाएको हुनाले अब यो त संसारै उहाँहरूले खतम पार्ने भयो।
त्यो सङ्गठन विस्तार गर्दै 84,000 पुर्याइसक्यो।
अब यसलाई के गर्ने त, एउटा पुऱ्याइदियो। अब त्यहाँबाट त्यसलाई के गर्ने त भन्ने क्रममा चाहिँ अब भएन। अब यसलाई चाहिँ मास्नुपर्छ, दमन गर्नुपर्छ बुद्धको वचनलाई होइन, अनि यो दमन गर्नुपर्छ भनेर चाहिँ एउटा रणनीति खेलिसकेपछि ब्राह्मणहरूले कसलाई गर्यो भने बख्तियार खाल्ची भन्ने चाहिँ मुसलमानलाई चाहिँ हतियार के अरे उसलाई चाहिँ दिएर चाहिँ लो तिमीले आक्रमण गर भने नालन्दामा त्यस्तो किसिमले वेदहरू पनि जलाउने इत्यादि त्यहाँ धेरै बोधिसत्वहरू
बुद्धहरूलाई। त्यो नालन्दा विश्वविद्यालयमा चाहिँ बुद्ध दर्शनका किताबहरू जलाएको भन्ने इतिहास रहेछ नि सर।
हो। हजुर, यही कुरा हो, मैले यहाँ यही कुरालाई मैले जोड्नु खोजेँ है। अब यो कुरा के छ भन्दाखेरि भन्यो भने अब त्यसो गर्ने बित्तिकै त के भयो भन्दाखेरि भन्यो भने अनि धर्मको त त्यहाँ त जति पनि त्यो एउटा सङ्घ छ, सङ्गम शरणम गच्छामि भन्छ नि, सङ्घ सङ्गठन हो हजुर, त्यो सङ्गठन त खत्तम भयो।
त्यो त सङ्गठन सब एक ठाउँ।
त्यहाँबाट बोधिसत्वहरू आरान्त्यहरू त्यहाँबाट त धेरै नेपाल आए
त्यो सङ्गम शरणम गच्छामी भनेको छ नि, म सङ्गठनको मातहतमा जान्छु।
हजुर, त्यो सङ्गठनको एउटा जान्छु हजुर, त्यो हो नि।
इतिहासमा पनि एउटा के रहेछ भने यस्तो बुद्ध धर्म मान्ने भिक्षुहरू अथवा चाहिँ तिनीहरूको जो सङ्गठनमा आबद्ध मान्छेहरू हुन्छन् नि, लाखौँको सङ्ख्यामा चाहिँ खोलो जस्तै रगतै बग्ने गरी त्यो आर्यहरूले अथवा चाहिँ अहिलेको हिन्दू भनेर भन्छन् नि, उनीहरूले त्यसरी बुद्धहरूमाथि चाहिँ लाखौँको सङ्ख्यामा नरसंहार गरेको भन्ने इतिहास पनि रहेछ। त्यसको बारेमा बताइदिनु न।
सो मैले त्यही भनेँ हजुर, त्यही मैले भने भने यो कुरा के भन्यो भने उहाँहरूको जनसङ्ख्या थोरै थियो, प्रयोग गरेकोलाई मुसलमानलाई गरे, बख्तियार खल्ची भन्नेलाई, अनि ऊ चाहिँ एउटा डाका जस्तो मान्छे, उसलाई चाहिँ मान्छे मार्नु र अथवा वेदहरू जलाउनु सामान्य कुरो भयो उहाँहरूलाई।
त्यो सामान्य जस्तो भयो
अनि त्यो प्रयोग गर्यो, फाइदा कसले लिए त भन्दाखेरि भन्यो भने त्यति बेलामा चाहिँ ब्राह्मणहरूले लिए।
ब्राह्मणहरूले। ए मुस्लिमलाई उठाएर बुद्धिस्टहरूमाथि आक्रमण गर्न लगाए।
हजुर हजुर,
अब बुद्धिस्टहरूलाई तहस नहस पारेपछि त त्यो ब्राह्मण धर्म अथवा हिन्दू उनीहरू चाहिँ हाबी भए त्यति बेलाको समाजमा।
त माथि बढी भयो है। अब कुरो के आउँछ भन्दाखेरि भन्यो भने यिनीहरू त पहिला त बङ्गलादेशमा पनि राज्य गरेका थिए, अफगानिस्तानमा पनि राज्य गरेको थिए अब यो ब्राह्मणहरूले, अब पाकिस्तानमा पनि गरेका थिए।
कसले? ए
हेर्नुहोस् है, अब बुद्धको पालामा चाहिँ 75% ब्राह्मणहरू थिए, हेर्नुहोस् है, बुद्धकै पालामा।
बुद्धकै पालामा। ब्राह्मण धर्म बुद्धभन्दा अगाडि हो।
अब यो कुरा के भन्दाखेरि भने शाक्यमुनि बुद्ध भनेको कुरा त अब के अरे भने यो त पछि भयो, योभन्दा पनि पञ्च बुद्ध भनेको अगाडिको बुद्धहरू छ नि, कागोसङ, कानुगमन बुद्ध, कश्यप बुद्ध, भेरुचना बुद्ध इत्यादि बुद्धहरू त धेरै छन् त हजुर है।
यो त 2500-2600 वर्ष अगाडिको कुरा त हो। सिद्धार्थ गौतमभन्दा अगाडिको। हो।
अब यो त बुद्ध भनेको मतलब त धर्म प्रचार गर भनेर गर, धर्म गर या गुम्बामा बसेर चाहिँ पूजाहरू हो। पूजा गर्ने भनेको हामी श्रद्धाले पूजा गर्ने हो, हाम्रो महायानको बाट हामीले सिकेका छौँ, हामी पूजा गर्छौँ। तर हाम्रो भनेको कुरा चाहिँ के हो भन्दा पनि उहाँले दुई किसिमको दिनुभएको छ, एउटा चाहिँ विपसना, एउटा समथा। समथा भनेको आशीर्वाद दिने, आपा दिपो भव भनेर यस्तो किसिमको एउटा चाहिँ मान्छेलाई भन्ने खालको। एउटा चाहिँ के हो भन्यो भने विपसना भनेको ध्यान योग हो। जुनै पनि बुद्धहरूले चाहे देवी माताहरूले पनि धेरै ध्यान ज्ञान धेरै वर्षसम्म कलन्तरसम्म पनि उहाँले ध्यान ज्ञान गरेर चाहिँ ज्ञान प्राप्त गरेको हो नि है।
त्यो ध्यान र योग एउटैमा पर्छ।
ध्यान र योग एउटै हो नि। योग भनेको कुरा आँखा चिम गरेर अब मनन गरेर चाहिँ एउटा प्रार्थना गरेर चाहिँ माता हजुरको दर्शन पाऊँ, संसारको प्राणीको उद्धार गर्न सकौँ भनेर चाहिँ गरेको हुन्छ।
माता
उहाँहरूले पनि माताहरूले पनि त्यही गरेको हो।
भनेर पुकारेको बुद्धहरूलाई हो।
अनि बुद्धहरूले पनि माताहरूले पनि बुद्धलाई नै पुकार गरेको थिए।
माताहरूले, माताहरू भनेको के महिलाहरू भने हो कि के भने हो सर?
माताहरूले, माता भनेको चाहिँ महिला हुन्छ हजुर। एउटा ढलमा माता भने तारा माता भने महिला नै भइहाल्यो है। अब महिलाहरूले पनि ज्ञान लिनु नसक्ने होइन, बुद्धत्व प्राप्त गर्नु नसक्ने कुरो होइन। एउटा मान्छेको जो जो जे किसिमको एउटा तपाईँ ध्यान योगमा विलिन हुनुहुन्छ हजुर हजुर हजुर, उहाँहरू त भिक्षुनी भए अनि अनुयायी भए मात्रै भए त्यो।
ए अहिले आनीहरू भने जस्तै भिक्षुनी अनुयायी, बुद्ध धर्मको अनुयायी भयो। यो त्यसो भने यो जस्तै अहिले हिन्दू अथवा ब्राह्मण धर्म मान्नेहरूले बुद्ध धर्मलाई चाहिँ हिन्दूहरूकै एउटा शाखा हो अथवा चाहिँ हिन्दूभित्रकै एउटा चाहिँ अलिकति फरक खालको त हो तर एउटै शाखा हो भन्ने खालको तरिकाले व्याख्या गर्ने कुरा यहाँलाई कस्तो लाग्छ?
यो चाहिँ वास्तवमा मेरै भाषाले भन्नुपर्दाखेरि चाहिँ यो त ढोङ्गी भयो क्या हजुर। किन भन्दाखेरि
अर्कोलाई पनि मेरो भन्ने,
मैले पहिले पनि त जोडेँ है, मैले पहिलेको कुरामा
जब कि ब्राह्मण धर्म र हिन्दू धर्मको दर्शन बाटो त्यो लाइन हुन्छ नि, त्यो मिल्दै मिल्दैन।
विपसना बुद्धहरू, भेरोचना बुद्धहरू,
तर त्यसकारण बुद्ध धर्मलाई हाम्रो भन्नुको कारण चाहिँ के, त्यो सबैलाई आफ्नो बनाएर
हाम्रै शाखा हो, हामीलाई पहिला मान,
भनेर उसको अस्तित्व चाहिँ सानो बनाइदिने।
त्यो गरेको हो नि। तपाईँ भन्नुहुन्छ ब्रह्म के अरे हिन्दू धर्महरूको त ब्रह्मा विष्णु महेश्वर चाहिँ भगवान्हरू थिए, तर उहाँ त हिन्दू होइन हजुर। उहाँहरू त श्रमण धर्म मान्ने व्यक्तिहरू हुन्। ध्यान योग तपस्या गरिसकेपछि ज्ञान त अवश्य त पाइन्छ नि। आध्यात्मिक जगतको एउटा ज्ञान प्राप्त गर्नुको लागि त ध्यान योग नै हो होइन। अब त्यसलाई नै के अरे हिन्दू भनेर, हिन्दू भनेको जुन शब्दहरू छ नि, सन् 1850 मात्रै इन्डियामा संविधान सभामा दर्ता भएको हिन्दू भन्ने शब्द हो।
त्यो हिन्दू भन्ने शब्द,
हेर्नुहोस्, पहिला त्यो इन्डिया के अरे मतलब चाहिँ इन्डियालाई अहिले भारत भनेर भनिदियो, अहिले इन्डिया भनेर भनिदियो। पहिला त के थियो भने हिन्दा महासागर भन्थ्यो कि हजुर, हिन्दा महासागर,
त्यो हिन्दुस्तान भने त्यही हो, हिन्दुस्तान।
हिन्दा महासागर भन्थ्यो। हामीले चाहिँ जम्बुलिङ भनेर भन्छौँ, हाम्रो यो के अरे लामा भाषामा चाहिँ जम्बुलिङ, जम्बोद्वीप भन्छ।
जम्बोद्वीप, जम्बोद्वीप भने के हो?
जम्बुद्वीप र जम्बुलिङ एउटै शब्दहरू हो, इन्डिया हो, इन्डिया हो।
त्यो भनेको त्यो इन्डिया हो, अहिलेको इन्डिया हो।
अब त्यहाँ चाहिँ के हो भन्दाखेरि भने अब त्यसलाई हिन्द भनेर त्यहाँबाट लियो। दु भनेको मतलब चाहिँ सिन्धु घाटी सभ्यता भनेर भन्ने छ नि त हजुर। सिन्धु घाटी सभ्यतालाई अहिले त्यो खोलालाई के राखेको छ भन्दा इन्दु खोला भनेर राखेको छ कि हजुर, नामकरण गरेरलाई।
त्यो सिन्धु घाटीको सभ्यता भनेर भनिन्छ नि,
सभ्यता भनेको चाहिँ सिन्धु नदी थियो, अहिले पनि छ, तर इन्दु खोला भनेर राखेको छ।
अझ पनि छ पाकिस्तानमा,
यो पाकिस्तान र इन्डियाको बोर्डरमा पर्छ हजुर हजुर।
त्यो बोर्डरमा पर्छ।
अनि त्यसले चाहिँ के भने हिन्द भने त्यहाँ लियो, दु त्यहाँबाट लिइदियो। अब यसरी जाउँ है भनेर चाहिँ गरेको हो। तर खास गरेर अब 1850मा यो दर्ता भइसकेपछि त्यहाँबाट नै सुरुवात हुन्छ। लगभग एक शताब्दी त गए
त्यसमा अहिले नेपाल र इन्डियाको जुन हिन्दू धर्म वाला हौँ हामी भन्नेहरूले हिन्दू न शब्द बनाएको त पछि भयो, त्योभन्दा पहिला चाहिँ के भनेर त्यो धर्मको पुकार गर्थे त?
पछि भयो। पहिला पहिला चाहिँ ब्राह्मण धर्म भन्ने थियो कि हजुर। अब त्यो एउटा चाहिँ के भन्छ भने हिन्दू भनेको जुन शब्द छ नि, तपाईँहरूलाई अचम्म लाग्छ होला कि यो हिन्दू भनेको शब्द चाहिँ फारसी शब्द हो कि यो भाषाको।
फारसी भाषाको,
अब यो फारसी भाषा कसले निकाले त भन्दाखेरि भने मुसलमानले निकालेको।
मुसलमानहरूले बोल्ने फारसी भाषा
अनि त्यो कसरी निकाले त भन्यो भने हिन्दूको अर्थ चाहिँ के हो भन्दाखेरि भने यो फकिर भनेको है हजुर।
फकिर,
फकिर गीत गाउँदै हिँड्छ नि, माग्दै हिँड्छ नि, घर न घाटको भनेर चाहिँ माग्दै भन्छ नि, फकिरहरू हुन्छ नि, जोगीहरू छ नि, त्यो फकिरकोहरूको चाहिँ मतलब चाहिँ लाई फकिर भनेको।
त्यो बाबा जस्तो जोगीहरू,
अब यो फकिर भनेको फकिर धर्म, अब यो त नमिल्ला, नमिल्ला, मिलेन है।
त्यो शब्द उच्चारण अलि मिलेन।
अब यो कुरालाई अब धेरै कुराहरू व्याख्या नगरौँ, किनभने जो धर्म भनिसकेपछि जो जसो कसैले पनि आफ्नो स्वतन्त्र हिसाबले मान्ने कुरो हो। तर बुद्ध धर्मलाई नै विगतको दिनमाहरूमा चाहिँ मास्ने कोसिस गरेको त्यो चाहिँ हामीलाई दुःख लाग्दो कुरो हो।
त्यसको इतिहास अलिकति बताउनुहोस् त, किनभने अहिलेको पिँढीलाई त्यो कुरा थाहा छैन कि होइन।
हजुर हजुर।
धर्म प्रचार गर्नेले चाहिँ अहिले चाहिँ त्यो धर्म यस्तो हो, त्यो धर्म यस्तो हो, त्यो धर्ममा यस्तो विभेद छ, यस्तो छुवाछुत छ, हाम्रोमा छैन भनेर आफ्नो प्रचार गर्ने, आफ्नो आफ्नो प्रचार गर्ने शैली अनुसार आइरहेको छ नि।
अब कुरा
तर खासमा चाहिँ आफ्नै अथवा फरक धर्मको चाहिँ इतिहासको बारेमा अहिलेको पुस्तालाई त्यति धेरै ज्ञान छैन। बौद्ध दर्शनको अध्ययन गरे हुनाले यो त फेरि यो समाजकै कुरा हो।
हजुर हजुर हजुर
नेपाल र भारतको जुन समाज छ नि, जहाँ हिन्दू धर्म हुन्छ त्यहाँ चाहिँ विभेद हुन्छ, त्यहाँ सानो ठुलो हुन्छ, त्यहाँ कोहीदेखि कोही बराबर हुँदैन भनेर विद्वानहरू भन्छन्।
हजुर
समाजमा हेऱ्यो भने पनि त्यस्तै देखिन्छ। अनि त्यसकारण यो हिन्दू, अहिलेको हिन्दू धर्म भनेर जसरी नाम लिएको छ, यो र तपाईँहरूले बुझेको बुद्ध दर्शनको धर्मको बिचमा इतिहासमा चाहिँ त्यो काटमार गरेको यस्तो कुराहरू छ नि, यो यसको बारेमा अलिकति चाहिँ सत्य कुरा भन्नुपर्ने भयो कि।
काटमारको कुरा त लिच्छवीले राज्य शासन चलाउने दिनको त्यहाँबाट सुरुवात गरेका हुन्।
जस्तै यहीँ पनि बुद्धका विहारहरू नष्ट गरिदिएर, गुम्बाहरू नष्ट गरिदिएर त्यहाँ चाहिँ हिन्दूका मन्दिरहरू बनाउने यस्तो यस्तो पनि रहेछ।
हजुर, त्यो त दमन गरेको हो नि त हजुर। यो त कुरा त प्रश्न मान्छेले बुझ्नु सक्नु पऱ्यो नि त।
है, यसको बारेमा तपाईँहरू बोल्नु पर्यो के, तपाईँहरू बोल्नु पर्यो कि यसको बारेमा।
दमन गर्नु पऱ्यो, दमन गरेको हो। तर किन दमन गरिरहेको छ त भन्दाखेरि भने अब यो बुद्धले धर्म प्रचार गर भनेको छैन नि, धम्म विचार गर, धम्मलाई अँगाला, जीवनलाई कसरी सुख शान्ति समृद्धि गराउन सकिन्छ त्यो कुरालाई अँगाला भनेर भनेको छ नि। अब हिन्दू भनेको मतलब चाहिँ के भने जात भात छुवाछुत भनेको कुराहरू त बुद्ध धर्ममा त त्यो छैन, म त्यो छँदै छैन।
बुद्ध धर्ममा, बुद्ध दर्शनमा त्यो सानो जात ठुलो जात भन्ने त्यो छैन।
दर्शनमा ठुलो जात भनी छैन, केवल एउटै मात्रै छ जात, त्यो मानवता, मानवता। अनि अब यो कामी, दमाई, सार्की, पोडे इत्यादि बनाएको कसले त बनायो त? ब्राह्मणले बनाए। यो मान्छेले छुनु हुँदैन, त्यो मान्छेले छुनु हुँदैन, अगति पर्छ अरे, वायु हुन्छ अरे, दुनियाँ हुन्छ अरे भनेर पनि। अब अहिले हस्पिटलमा म ब्राह्मण भएँ,
अनि दलितले छोयो भने आगोले मन्स्याउनु पर्ने, चोख्याउनु पर्ने, सुन पानीले छर्केर चोख्याउनु पर्ने, यस्तो खालको पो
यो चाहिँ गुरुहरूको कुनीति र कुबुद्धिबाट चाहिँ दृष्टिकोणबाट चाहिँ प्रचलित भएको कुराहरूलाई हो। यो कुरालाई मान्नु होइन नि। अब अहिले त 21औँ शताब्दीमा त यस्तो कुरालाई मान्छ हामी हो होइन?
कम हुँदै त गइरहेको छ होइन।
कुरो कम हुनै पर्यो
तर के भने त्यो बुद्ध, तपाईँ जस्तो बुद्धको दर्शन पढेको मान्छेहरूले त्यो चाहिँ ठिक होइन, बरु यो ठिक हो भनेर तपाईँहरूले आफ्नो तर्क राख्नु पर्यो के।
होइन? मैले एउटा कुरा छ भने म त्यो ठिक होइन
बुद्ध धर्ममा चाहिँ जातभात सानो ठुलो भन्ने छैन, विभेद भन्ने छैन भनेर तपाईँले आफ्नो प्रचार तर्क चाहिँ अगाडि ल्याउनु पर्यो कि भन्नु खोजेँ मैले।
होइन, त्यो मैले बारम्बार भन्दैछु नि त सर, मैले त भन्दै आइरहेको पनि छु। किन भन्दाखेरि भन्यो भने मान्छे तपाईँ एउटा म कामी भएँ, तपाईँ एउटा ब्राह्मण भयो, तपाईँलाई पनि काट्दाखेरि रगत आउँछ, मलाई पनि काट्दाखेरि रगत आउँछ। के मेरो टाउकोमा निधारमा के म कामी भनेर लेखेको छ त? यो त जात भनेको कुराहरू त यो हिन्दू जब तक नेपालमा रहन्छ, चाहे इन्डियामा रहन्छ, त्यतिसम्म यो त वाद विवाद त भइहाल्छ।
छैन।
सानो जात र ठुलो जात भनेको कुरो रहन्छसम्म त्यो रहिरहन्छ, रहिरहन्छ।
हिन्दू धर्म रहँदासम्म यो जात सानो ठुलो भन्ने रहिरहन्छ। तपाईँ यसको यो किन यस्तो भयो होला? जस्तो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन चार थरीका मान्छेको परिकल्पना गरेको छ नि त्यति बेलाको समाजमा, यो के को आधारमा गरेको तपाईँ भन्नुहोस् त, तपाईँ त पढ्नु भएको छ नि त।
हो, अब कुरो के छ भन्दा भने उहाँलाई चित्त बुझेन भने, चित्त अलिकति चित्त बुझेन भनेको कुरा मानेन भने तपाईँलाई छेत्रीमा ल्याइदियो, खसालिदियो।
जात खसालिदियो,
अब त्यसैबाट पनि के अरे चित्त बुझेन भने तपाईँलाई कामी पनि बनाइदिए, दमाई पनि बनाइदिए, अरू खसालिदियो,
अझै तल खसालिदियो, त्यो भित्र पस्न पनि बन्द भयो, खानेकुरा पनि बन्द भयो।
दुनियाँ भयो। तपाईँ भन्नुहुन्छ अनि
नेपाल यो ब्राह्मण भनेको पढ्ने लेख्ने मान्छेलाई ज्ञान दिने, वैश्य भनेको खेतीपाती गर्ने, क्षेत्री भनेको सुरक्षा गर्ने, दलित भनेको अब खेतीपाती काम, यस्तो भनिन्छ नि। यसको व्याख्या गर्नुहोस् त तपाईँले बुझेको।
अब कुरो के छ भने उहाँहरू आर्यनहरू हो, ककसियाबाट आउनुभएको हो क्या, विधि ककसियाबाट, हजुर, रसियाबाट चाहिँ आउनुभएको, हजुर।
ककेसियाबाट, युरोपको ककेसियाबाट, रसियाबाट
अनि आएर उहाँहरू बसोबास गरेको इन्डियामा पसे, इन्डियामा पसिसकेपछि ठाउँ ठाउँमा उहाँले चाहिँ राज्य चलाएको पनि हो। फेरि पाकिस्तानमा होस्, बङ्गलादेशमा हो, अफगानिस्तानमा होस्, चलाउँदै आएको पनि हो। तर यिनीहरूको रणनीति र कुटनीतिमा चाहिँ मेल नखाइसकेपछि मुसलमानहरूले ख्यार दियो, हेर्नु झगडा भएर ख्यार दियो।
मुसलमानसित झगडा भयो, लखेट्यो,
अहिले तपाईँको वेदमा पनि त्यो लेखेको छ नि त हजुर। अनि गइसकेपछि त के भने भाग्ने क्रममा त त्यहाँ त खोला त ठुलो थियो, सिन्धु खोला भन्यो त ठुलो थियो।
नदी तर्नु पर्यो, सिन्धु नदी,
अब के गर्ने त उपाय त भन्दाखेरि पनि गाईलाई खोलाले बगाउँदैन र डुब्दैन। नडुब्ने भइसकेपछि के गर्यो त भनेपछि गाईलाई फुत्त गरेपछि फुत्त गाईको पुच्छर समातेर चाहिँ अनि खोला पार
नदी पार गर्यो।
गरे। गरिसकेपछि अहिले चाहिँ के भने गौदान दिनु एकदम वैकुण्ठमा जान्छ भनेर नाम राखिदियो
ए त्यति बेला भाग्ने बेलामा सिन्धु नदी गाईको सहाराले तरेको कारणले अहिले मर्ने बेलामा पनि अब दान गर्नुपर्छ, बैतरणी तर्छ भनेको हो।
कारणले। हजुर।
यो क्षेत्री कसरी बनाएको त? ब्राह्मण त त्यो भयो।
अब छेत्री चाहिँ के छ भन्दाखेरि यिनीहरूले चाहिँ होइन यो कुरो भएन, यो कुरोलाई अलिकति मिलाएर कुरा गरौँ न त मिलाएर कुरा गरौँ, यो कुरा अलि त पछिको भावी सन्ततिहरूले त यो कुरालाई त नमान्ला भन्ने शब्दले मात्रै फेरि उसलाई छेत्री बनाइदियो।
त्यो फरक विचार ल्याएको भएर।
फरक विचार भएको हुनाले त्यति बेलामा त ब्राह्मणहरूले त दुनियाँ गरे नि। पहिले फेरि आन्दोलन पनि सुरुवात कसरी गरे भन्दाखेरि भने नेपालबाट सुरुवात गरे, राणाहरूको पालादिनकोबाट सुरुवात गरे। अनि नेपालमा त यस्तो भइरहेको छ भने हाम्रो पनि त यहाँ चाहिँ हिन्दू भनेको त नामाकरण गरौँ भनेर पास गरे। त सिधै भन्नु सक्नु पऱ्यो नि त, हामी त ब्राह्मण धर्म मान्ने मान्छे हो, हामी त काकासियाबाट आएको मान्छे हौँ होइन। बसोबास मैले हामी चाहिँ सिधोघाटी सभ्यता हो हाम्रो, सिधो नदीमा बसेको। अब सिधो खोलालाई पनि अब इन्दु खोला बनाइदिइहाल्यो, नामाकरण गरिदिइहाल्यो। त्यो भएको हुनाले म हिन्दूहरूको लागि मैले त्यो नराम्रो भन्नु खोजेको होइन कि बुझेको र मैले पढेको अनुसार चाहिँ भने मात्रै हो।
मतलब आफूले बुझेको देखेको जे छ त्यही भन्ने कुरा हो होइन। त्यो
मैले फ्याल्ने कोसिस, मैले नराम्रो गर्ने कोसिसहरू मैले भन्नु खोजेको होइन। यो कुरो सुधार्नुहोस् न।
उनीहरूले पनि यसलाई अलिकति संशोधन गर्दै गर्दै अब विभेदको कुरा हटाउँदै हटाउँदै
राम्रो गर्नु पर्यो। देवी देवताहरूको थानमा अहिले तपाईँ भन्नुहोस् न, देवी देवताको थानमा काटमाट गरेको छ, बलिहरू चाहिँ चढाएको छ। बलिको अर्थ के हो त? यो हिन्दूहरूले पनि बुझेको छैन। बलिको अर्थ चाहिँ के हो भने पनि नरिवल अनि नैवेद्यहरू राखेर चाहिँ अर्पण गर्ने भएको हुनाले अनि त्यसलाई चाहिँ बलि भनेको हो के। बलिको मतलब चाहिँ दान,
तर अहिले त पशु काट्छन् त, पशु
पशु भनेर काटिदियो, अब त्यसमा त्यो फेरि त्यसमा ढालिदियो, फेरि न पशुमा दियो, एउटा प्राणी हो नि त, विकृत भयो नि त, विकृत भइरहेको छ नि।
झन् त्यो विकृत हुन थाल्यो,
अहिले त मलाई जहाँसम्म लाग्छ कुनै पनि देवी देवता काटबाट गरेको छ भने त्यो थानमा देवी देवता नै छैन भनेर म भन्छु। किन छैन भन्दाखेरि पनि देवीहरू साधना गर्ने बेलामा, दुःख कष्ट गर्ने बेलामा प्राणीहरूको सम्पूर्णको हितको निमित्त, उद्धार गर्नेको निमित्त मलाई चाहिँ ज्ञान प्राप्त होस् भनेर चाहिँ उहाँले ध्यान योग गरेको हो नि त। देवीहरूले त्यो गरेको। अब यहाँको अनुयायीहरूले चाहिँ के गर्यो भने अब काट्नुपर्छ, बाङ्गो बनाइदियो।
त्यसलाई अर्को बाङ्गो बनाइदियो, बाङ्गो बाटो लियो।
अब बाङ्गोबाट न कुनै देवीले पनि बलि के अरे प्राणीको चाहिँ के अरे हत्या हिंसा गरेको चाहिँ त्यो खान्छ,
त्यो देवी भनेको त मान्छेले मानेको एउटा सम्मानको रूपमा राखेको एउटा मूर्ति हुन्छ अथवा केही स्थापना गरेको हुन्छ नि।
सम्मानको रूपमा हो नि त। हजुर
त्यसो भए त यो ब्राह्मण धर्मभित्र चाहिँ यो बलि दिने प्रथा, त्यसपछि यो जाति विभेदको कुरा छ, यिनलाई कम गर्दै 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 लग्यो भने बल्ल त्यो शुद्ध हुन्छ, शुद्ध नत्र हुँदैन।
हजुर, शुद्ध हो नि भयो, हुँदैन, कुनै हालतले हुँदैन,
बुद्ध धर्ममा यस्तो छैन।
छैन यस्तो कुरा छैन, जात छैन, भात छैन, यस्तो किसिम छैन। तपाईँ आफ्नो विचारमा तपाईँको सही विवेकले, बुद्धिले, विवेकले यो तपाईँको मेल खान्छ भने मैले दिएको उपदेशहरू लागू गर, अभ्यास गर। अब तिम्रो बुद्धि विवेकले मेल खाँदैन भने छोडिदेऊ भनेर त बुद्ध स्वयंले भन्नुभएको छ नि त यो शब्दहरू त।
तपाईँहरूको के छ त अब यो जस्तै बुद्ध धर्म मान्नेहरू पनि फेरि वज्रयान भनेको छ, महायान भनेको छ, दुई तिनवटा धारमा देखियो नि।
अब कुरो यस्तो छ।
यसको कारण के हो? तपाईँ त वज्रयान समुदायको हुनुहुन्छ फेरि होइन, यसको बारेमा अलिक बताउनुहोस् त।
हजुर, महायान भनेको चाहिँ बुद्धले दिनुभएको उपदेशहरूलाई त्यागी अनि सन्यासी लिनुभएकोहरूको उहाँले जति दिनुभएको उपदेशहरूलाई चाहिँ महायान भनेर भनेको हो।
महायान
महायान यो चाहिँ ठुलो संस्था, महान है।
महान
अनि त्यहाँबाट चाहिँ हेनी
हुन त त्यो पनि बुद्ध दर्शनकै मुख्य भाग हो त्यो।
मुख्य भागलाई, तर बुद्धले शाक्यमुनि बुद्धको मात्रै कुरा गर्नु भएन नि त। यहाँ त पहिला पहिलाको बुद्धहरूलाई पनि त उहाँको शिक्षाले, उहाँको शिक्षा चाहिँ
उहाँभन्दा पहिलाको पनि उहाँले सिद्धार्थ गौतमले दिएको भन्दा पहिलाका बुद्धहरूको त्यो शिक्षालाई पनि उहाँले ल्याउनु भयो, त्यो चाहिँ महान भयो, महायान भयो।
पहिला पहिला बुद्धहरूले पनि दिनुभएको कुरालाई ल्याउनु भयो, महान भयो। अब कुरा के आउँछ भन्दा पनि वज्रयान भनेको कुरा सिलसिलामा चाहिँ बुद्ध महापरिनिर्वाण भइसकेपछि 416 वर्षपछि गुरु पद्मसम्भव 8औं शताब्दीमा चाहिँ पाल्नुभयो। अनि उहाँले चाहिँ के भन्यो भने अब उपदेश मात्रै दिए त भएन, वज्रयानको मतलब वज्रको मतलब शक्ति हो, यानको भन्ने मार्ग हो। अब यो त
वज्रको अर्थ शक्ति हुन्छ, यान भनेको शक्तिलाई अनुसरण गर्नु।
शक्ति हजुर को बाटो मार्ग गर्ने है।
त्यो गरेपछि के हुन्छ?
अब त्यो गर्दाखेरि के छ भने कोही अब तपाईँ बिमारी भएर आयो, मतलब चाहिँ भगवान्को नाममा यसो गरेर तपाईँलाई चाहिँ ग्रह शान्ति गराइदियो, अब मतलब चाहिँ तपाईँलाई दुःखहरू परेको छ, सम्झनामा फेरि एउटा चाहिँ भगवान्सँग चाहिँ प्रार्थना गर्यो, ढोलमा मातासँग उहाँहरूलाई ठिक गरिदिनुहोस् भनेर गर्ने खालको तरिकाहरू चाहिँ वज्रयानले
त्यो सम्झनामा मलाई ठिक होस्, त्यो एउटा मनोबल बढाउने हो।
बढाउने। हजुर, त्यो चाहिँ वज्रयान।
वज्रयाना सम्प्रदाय भनौँ, समुदाय भनौँ छ नि, जस्तो तपाईँहरू जस्तो हुनुहुन्छ नि, तपाईँहरू चाहिँ मान्छे कोही बिरामी भएर आयो, कोही चाहिँ त्यो अशक्त भएर आयो, त्यस्तो भयो भने उसलाई चाहिँ त्यो शक्ति, उसलाई उसको आत्मबल बढाइदिनको लागि
हजुर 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 हजुर, बढाइदिनु भयो। त्यो कुरो त पहिला पनि बुद्धले भन्नुभएको हो।
बुद्धले पनि त्यो गर्नुभएको हो।
होइन, बुद्धले त्यो भन्नुभएको होइन, के अरे गर्नुभएको होइन कि उहाँले चाहिँ म एउटा तिमीलाई चाहिँ शिक्षा दिन्छु, तिमीले लागू गर या नगर, अभ्यास गर या नगर, त्यसमा कुरो सरकार भएन। तर मेरो पछि पछि वज्रयानको चाहिँ बुद्ध आउँदै हुनुहुन्छ, उहाँसँग अभ्यास गर। किनभने मान्छेले ध्यान योग गरिसकेपछि आनन्द गरेपछि एउटा मेडिटेसन पनि हो त। मेडिटेसनमा चाहिँ एउटा के हुन्छ भने विभिन्न प्रकारको रोगहरू पनि त कम हुन्छ नि, योग पनि गर्छ, ध्यान पनि गर्छ भन्ने सिकाउने मार्ग दिने चाहिँ गुरु पद्मसम्भव।
योग पनि गर्छन्, ध्यान पनि गर्छन्। त्यो त स्वास्थ्य सम्बन्धी कुरा भयो होइन, स्वस्थ रहनको लागि।
हजुर हजुर हजुर।
वज्रयान समुदायले चाहिँ के गर्छ त्यसपछि? जस्तो मान्छे स्वस्थ हुनको लागि, बिरामीलाई चाहिँ निको पार्नको लागि उसको बिरामीको मनोबल उठाउने कुरा हुन्छ नि।
सबैभन्दा ठुलो कुरा हामी वेदमा, हजुर, वेद मात्रै पढेर बस्दैनौँ हामी त हाम्रो साधना भनेको ध्यान योग नै हो। हजुर।
जस्तो अरू धर्म मान्नेहरूले पनि कतिपयले चाहिँ जस्तो झाँक्रीहरूले चाहिँ खरानी घसेर अनि त्यो उसलाई मन्साउँछन् नि, त्यो हुन्छ। अनि क्रिस्चियनहरूले पनि के के गर्दा रहेछन् होइन। त्यसै गरी बुद्धिस्ट जस्तो वज्रयान उसले पनि मान्छेलाई निको पार्नको लागि, उसको मनोबल उठाउनको लागि गरिने तपाईँको तरिकाहरू छन् नि।
अब हाम्रो चाहिँ तरिकाहरू के हुन्छ भने तपाईँ पीडित हुनुभएको छ, तपाईँ एउटा चाहिँ मतलब दुःख कष्ट भएर आउनु भएको छ होइन, तपाईँ पीडाले भरिपूर्ण भएको व्यक्ति छ, हामी तपाईँलाई यसो मन्त्र जप गरेर टिका लगाउँदै भरमा तपाईँको समस्यालाई समाधान हुँदैन।
त्यतिले मात्र पुग्दैन
माइन्ड फेलोसफी गर्नु पर्यो त के, माइन्ड फेलोसफी गर्नुको लागि एउटै मात्रै हो कि तपाईँको ध्यान योग हुनु पर्यो। तपाईँले पनि मान्छेको जीवनमा दुःख आउँछ, कष्ट हुन्छ, दुःख छ, दुःखको निवारण पनि छ भनेर बुद्धले भन्नुभएको छ नि त।
भनेको त्यो मान्छेले नकारात्मक सोचका कारणले मान्छे डिप्रेसन हुने, मान्छे मानसिक बिरामी हुने, त्यसको दिमाग वास गरिदिनको लागि तपाईँहरूले जुन शिक्षा दिनुहुन्छ, तरिका जुन अपनाउनुहुन्छ, त्यो चाहिँ वज्रयानभित्र पर्ने हो।
हजुर दिन्छौँ, त्यो चाहिँ हामी मेडिटेसन हजुर भित्र पर्ने हो।
के के गर्नुहुन्छ?
तर मायाना पनि पर्छ। जस्तो तपाईँ विपसना भनेको ध्यान हो नि, बुद्धले त दिनुभयो त विपसना त बुद्धले दिनुभएको हो नि।
हो।
त्यो विपसनालाई पनि व्यापक रूपमा चाहिँ प्रचार प्रसार गराउने चाहिँ वज्रयान हो।
ए, प्रचार प्रसार गर्ने।
हजुर।
बुद्धले त चाहिँ मलाई भगवान मानेर त्यो मूर्ति बनाएर पूजा गर्नु पर्दैन मलाई भन्नुभएको थियो अरे। तर तपाईँहरूले चाहिँ मूर्ति बनाएर पूजा गर्नुहुन्छ अथवा चाहिँ सम्झिनुहुन्छ होइन, त्यो के उहाँको सम्झनाको लागि कि त्यो प्रचार प्रसारको एउटा चाहिँ तरिका हो कि के हो सर?
एउटा कुरा के छ भने हेर्नु, एउटा कुरा के छ भन्दाखेरि पनि बुद्ध कस्तो थिए त, अब कुरा त्यहाँ आयो कि अब अहिलेको जेनेरेसनमा त हामीले त पढेको छौँ, अब बुद्ध भनेको त देखिरहेको छौँ। अब बुद्धको एउटा मूर्ति भएन भनेदेखि पनि कस्तो खालको बुद्ध थियो त? नाक नेप्टो थियो कि होइन, मुख सानो थियो कि ठुलो थियो कि, एउटा कल्पनाको लागि चाहिँ एउटा केन्द्रित बनाउनुको लागि बुद्धको मूर्ति बनाएको।
त्यसो एउटा आकृतिको परिकल्पना।
यो चाहिँ टिबेटबाट सुरुवात भएको हो कि, यो टिबेटबाट सुरुवात।
ए, त्योभन्दा पहिला बुद्धको मूर्ति
त्यो बुद्धको मूर्ति बनाउने यहाँ गर्ने भन्ने कुरो छैन। उहाँको त सिर्फ उहाँको चाहिँ के भने ग्रन्थहरू थिए, उहाँले भन्नुभएको धर्म
ए उहाँलाई स्थापित गर्नको लागि एउटा परिकल्पना गरेर बनाएको कुरा हो।
गरेर बनाएको हो। हजुर
तपाईँ बुद्ध धर्मसँग सम्बन्धित गुरु हुनुभयो, तर बुद्ध धर्मको मात्रै नभएर संसारको अरू धर्महरूको पनि ज्ञान त तपाईँहरूलाई हुन्छ। जस्तै अहिले इजरायलको कुरा छ, प्यालेस्टाइनको कुरा छ होइन, अनि त्यहाँ फेरि अब उनीहरूको चाहिँ अब्राहम भन्ने गुरु छन् रे, त्यसपछि अब त्यहाँ फेरि यहुदीहरू अनि फेरि मुस्लिमहरू, यो त्यो धार्मिक लडाइँ पनि हो भन्छन् इजरायल र प्यालेस्टाइनको।
हजुर, यस्तो हुन्छ, धर्म भन्ने बित्तिकै राजनीति पस्यो कि।
यहाँलाई के लाग्छ?
हजुर, आमा राजनीति पस्यो, घुस्यो।
धर्ममा राजनीति घुस्यो,
धर्म भन्ने बित्तिकै राजनीति घुसिन्छ, घुसिहाल्छ, आइहाल्छ त्यो।
आइहाल्छ,
किन भन्दाखेरि भने बुद्ध धर्मको ठुलो, हिन्दूको धर्म ठुलो, क्रिस्चियनको धर्म ठुलो, ठुलो ठान्ने।
सबैले आफूलाई ठुलो ठान्ने।
अनि त्यो द्वन्द्व भएन त्यो त्यहाँ। तपाईँले गर्नुभएको कार्यहरूको लागि त तपाईँको लागि हो नि, अरूलाई त होइन।
त्यो सानो ठुलो भन्ने त सन्दर्भ कुरै नआउने त्यहाँ त।
सानो ठुलो भनेको कुरै भएन, होइन। अनि त्यहाँ त के भने धर्म भनेपछि त राजनीति सुरु भयो। त्यो राजनीतिको लागि अन्त्य गर्नुपर्छ, धर्मको नाममा चाहिँ अन्त्य गर्नुपर्छ, अनि मात्र राम्रो हुन्छ।
धर्मको नाममा हुने राजनीतिको अन्त्य, त्यो गरेपछि धर्महरू शुद्ध हुन्छन्, धर्म मात्रै हुन्छन्।
अन्त्य गर्नुपर्छ, शुद्ध हुन्छ। अब धर्म भनेको मार्ग देखाउने हो नि त। मार्ग देखाउनेमा चाहिँ पशुहरूको बलि देऊ, यहाँ गएर रगत बगाऊ, के अरे मतलब चाहिँ अरू जातले छुनु हुँदैन, यस्तो पनि लेखेको कुरा हुन्छ।
रगत बगाऊ,
यो कुनै पनि धर्म छैन। यो मैले त बारम्बार भन्दै आएको छु मिडियामा, पञ्चशील पालन नगर्ने खालको कुनै पनि धर्म हुँदैन।
त्यो के
पञ्चशील पालन गर्नु पर्यो अनि मात्र धर्म हुन्छ। तर बुद्धले त धर्म पनि प्रचार गर भनेर भन्नुभएको थिएन, धम्म प्रचार गर है भनेर भन्नुभएको थियो।
धम्म, त्यो भित्र के के आचरणहरू पर्थ्यो
धम्म त्यसमा धेरै छ, त्यो 448 वटा गाथाहरू छन्। त्यो गदमा चाहिँ कस्तो खालको छ भन्दाखेरि भन्यो भने मान्छेको जीवनमा धेरै दुःखहरू पीडाहरू आउँछ, कहिले सुख होला, दुःख होला, कहिले रोदन होला, कहिले हाँसो होला इत्यादि हुन्छ। यो त चक्र हो नि। यो वास्तविकमा के हो त? तिमीले मानव भएर चाहिँ के काम गर्नुपर्छ, कस्तो कर्तव्य हो तिम्रो? तिमीले त एउटा कर्तव्य त पालन गर्नु पर्यो नि। भनिसकेपछि त के हो भन्दाखेरि भने आफ्नै एउटा कुरा म तपाईँलाई के भन्छु भने म भनेर मेरो भन्ने कुरा चाहिँ त्यसलाई अन्त्य हुनुपर्छ कि हजुर।
भनेको त्यो व्यक्तिगत
म भन्ने बित्तिकै त म त ठुलो भएँ नि, होइन, म अरू सानो भएँ, म बलियो भएँ, तपाईँ चाहिँ कमजोरी छ, त्यो कुरा आयो।
अरू सानो छ, कमजोर भयो, त्यो त हामी,
अनि मेरो भन्ने बित्तिकै के हो भने आफ्नो परिवार चाहिँ मेरो, अरूको परिवारहरू जति पनि छन्, बालबच्चाहरू छन्, सबै छन्, अर्काको, त्यस्तो पनि कुरा आउँछ।
त्यो चाहिँ अर्कैको, अर्को भनेपछि त विभेद, त्यो अर्को भनेपछि त विभेद भयो, आफ्नो प्यारो भयो, अर्कोको त फेरि त्यो बिरानो जस्तो हुने भयो।
प्रकृति हो नि त, हामी त त्यो भएको हुनाले गर्दा त्यस्तो किन नि? एक दिन मान्छे जन्मिएर आइसकेपछि मर्नुपर्छ। यो संसारमा लाने सम्पत्ति खरौँ पैसा भए पनि हामी पैसा लाँदैनौँ, एक दिन छोडेर जानु छ भनेपछि यो तेरो र मेरो भने के भने
बुद्ध धर्मको सार कुरो चाहिँ एउटा यो पनि हो।
यो
तर यहुदी र मुस्लिमहरू चाहिँ किन लडेको त फेरि भन्नुहोस् त, यसको अझै गुदी कुरो भन्नुहोस् त सर।
अब योहरू तपाईँलाई मैले भन्दैछु त बाबा, धर्म भनेर मुस्लिम धर्म यसो धर्म भनेपछि विरोध हुन्छ, विरोध भनेपछि एक आपसमा चाहिँ लडाइँ हुन्छ के हजुर। राजनीति छिरिसकेपछि के हो, त्यहाँ द्वन्द्व सुरु भयो।
त्यो जहाँ अहिलेको इजरायल भन्ने छ नि, त्यो पहिला मुस्लिमै मुस्लिम भएको ठाउँ हो रे।
हजुर हजुर।
पछि चाहिँ यहुदी उता अमेरिका र बेलायतले यहुदीहरूलाई ल्याएर त्यहाँ छोडिदिएपछि उनको सङ्ख्या बढ्दै बढ्दै गएर उनीहरूलाई अमेरिकाले प्रोटेक्सन गर्दै गर्दै गएर अब त्यहाँ 5-7 वटा देशलाई चाहिँ अब ग्रेट इजरायल बनाउने उद्देश्यले त्यो गर्न थालेपछि उनीहरू अब इजरायलीहरूले मुस्लिमहरूलाई लखेट्दै लखेट्दै लखेर खोला किनारमा समुद्र किनारमातिर लखेटे, उनको सबै जमिन खोसे, उनको घरबार खोसे। अनि त्यसपछि धेरै वर्ष पहिलेदेखि हानाहार मारामार गर्दै आएको भन्ने इतिहास रहेछ नि त।
यो त राजनीति पऱ्यो नि हजुर। यो राजनीतिसँग चाहिँ हामीसँग चाहिँ कनेक्सन हुनु पनि राम्रो होइन कि हजुर। तर एउटा कुरा के भने राजनीति भनेपछि एउटा के मैले भने धर्ममा राजनीति पसिसकेपछि त्यहाँ द्वन्द्व हुन्छ। मेरो के अनुरोध छ तपाईँको मिडियाको मार्फतले म के अनुरोध गर्न चाहन्छु भने धर्ममा राजनीति नगर्नुहोस्, शुद्ध एउटा तपाईँ जीवनयापन गर्नुहोस् है। तपाईँलाई एउटा कुरा के भने त्यो भइसकेपछि त्यसमा द्वन्द्व भन्ने पनि आउँदैन। अनि मैले भन्छु कि तपाईँको पञ्चशील ग्रहण नगर्ने व्यक्तिहरू कुनै पनि धर्म हुन सक्दैन। अब धर्म म मान्छु रे, हिन्दू धर्म मान्छु रे, बुद्धिस्ट धर्म के अरे मतलब कृष्ण धर्म मान्छु रे, मुस्लिम धर्म मान्छु, धर्मले काटमाट गर भन्ने सिकाउँछ? सिकाउँछ?
कुनै पनि धर्मले त्यसो भन्दैन।
कहाँमा छ? हो, तपाईँ पापी छ भने नष्ट गर्नुको लागि त एउटा दुर्गाको नाम आउला, देवी आउला,
धर्मको आड लिएर अरूमाथि चाहिँ
आक्रमण गरेर तपाईँ त पापी भयो नि त भयो नि।
सताउने, दुःख दिने।
अब यहाँ कुरा के हो भने स्वर्ग ईश्वर भनेको ईश्वरले एउटा सृष्टि गरेको, के को सृष्टि गर्ने? ईश्वर भनेको शब्द नै छैन, किन बुद्धले भन्नुभएको कुरा यो त मैले भनेको होइन, होइन। एउटा मानव ग्रहमा एउटा के छ भने यहाँ नै छ के, देवलोक पनि यहीँ छ।
बुद्धले ईश्वर थियो अथवा चाहिँ यो संसार ईश्वरले बनाएको हो भन्नुभएको छ कि छैन?
त्यो छैन हजुर, त्यो छैन, त्यो छँदै छैन। अब त्यो त हिन्दू धर्मले भनिरहेको छ नि त अहिले, सृष्टिकर्ता ब्रह्मा, सञ्चालक विष्णु भनेर भनिरहेको छ। विष्णुको पनि 9 अवतारमा चाहिँ गएर बुद्ध अवतार लिएको छ भनेर ल्यायो। यो त्यस्तो होइन नि। उहाँहरू भने ब्रह्मा विष्णु महेश्वर भनेकोहरू चाहिँ के हो भने पनि बुद्धत्व प्राप्त गरेको होइन नि त हजुर। उहाँहरूले त एउटा के अरे ध्यान योग गरेर ऊ भगवान मात्रै ज्ञान प्राप्त भएको।
त्यो
भगवान र बुद्धमा फरक छ है फेरि।
सबै मान्छे भगवान हुन सक्दैनन्।
अब त्यो त तपाईँको काम र कर्तव्य पनि त हेर्नु पऱ्यो नि त। तपाईँले आफ्नो निष्ठापूर्वकले तपाईँले ध्यान योग गरिसकेपछि तपाईँ पनि त एउटा तपाईँको जति पनि छन् पञ्चक्लेश भन्छ, त्यो पञ्चक्लेश क्लियर गरेपछि तपाईँ त एउटा बोधिसत्व भयो नि त।
पञ्चक्लेशमा के के पर्छ?
पञ्चक्लेशमा भनेपछि लोभ, रिस, मोह, अभिमान, अहङ्कार यस्तो शब्दहरू जान्छ।
ए लोभ, रिस, मोह, अभिमान भने घमण्ड, यी चिजहरू चाहिँ त्यागेको मान्छे के हुन्छ त?
रिस, मोह, अभिमान, पाँच पञ्चक्लेश भन्छ। बोधिसत्व भयो। बोधिसत्व भइसकेपछि त्यो बोधिसत्वबाट पनि ध्यानहरू गइसकेपछि भगवान् भयो,
त्यसपछि उसले लिएको त्यो बाटो अनुसरण गर्नेहरूले उसलाई चाहिँ मान्ने भयो, होइन सर?
मान्ने भयो। भगवान् र फेरि गौतम बुद्ध भगवान् त्यो होइन, होइन गौतम बुद्ध बुद्ध हो, उहाँ होइनन्।
भगवान गौतम बुद्ध भगवान होइनन्,
किन उहाँ त बुद्ध हो, प्रकाशवान हो। बुद्ध भनेको मतलब प्रकाशवान, तथागत बुद्ध हो उहाँ।
त्यो भनेको के हो?
तथागत बुद्ध भनेको चाहिँ सम्पूर्णको एउटा चाहिँ मान्छेको जीवनमा आइपर्ने जति पनि छ के अरे बाटो बिराएर हिँडिरहेकोहरूलाई सही मार्ग देखाउनुको लागि मात्रै बुद्धत्व। अनि त्यो भएको हुनाले म गोल खबरका टिभीको सम्पूर्ण मिडिया मार्फतले नै म के भन्न चाहन्छु भने जति पनि देवी देवताहरूको स्थानमा बलिहरू चढाएका छन् पशुको है, यसलाई अन्त्य हुनुपर्छ। यदि अन्त्य भएन भने यहाँ त के भयो भने मसानै मसान आएर बसिदियो छ, त्यो मसानलाई चाहिँ बलि दियो, के अरे प्राणीको हत्या हिंसा गर्यो अनि खुसी भयो, त्यसै गरेर जीविका चलायो भने यो त राम्रो भएन। यो किसिमले चाहिँ यसलाई चाहिँ म वास्तवमा मेरो विचारमा चाहिँ धर्म हो भनेर म चाहिँ भन्न सक्दिनँ,
धर्मको अर्को त्यो अर्को रूप, विकृत रूप।
अरू विकृति भयो।
त्यसो भए फेरि हामी बुद्ध दर्शनकै यसमातिर फेरि फर्कौँ। बुद्ध धर्मभित्र लामा भन्ने हुँदो रहेछ होइन, त्यसपछि रिम्पोछे भन्ने हुँदो रहेछ, त्यसपछि अरू अरू नामाकरण गरिएको हुँदो रहेछ।
हजुर,
त्यसो दलाई लामाहरू भए, त्यसपछि अरू नेपालमा विभिन्न रिम्पोछेहरू विभिन्न त्यो पदहरू चाहिँ बाँडिएको हुँदो रहेछ क्या। त्यो चाहिँ के हो त्यो?
लामा भनेको जुन शब्दलाई हाम्रो लामा भाषामा चाहिँ के छ भने गुरुको लागि लामा भनेको हो।
गुरुलाई
हजुर, अब रिम्पोछे भनेको चाहिँ त्रिरत्नको ज्ञान दिनु सक्नेलाई रिम्पोछे भन्छ।
त्रिरत्न हो।
त्रिरत्न भनेको चाहिँ बुद्ध धर्म सङ्घको ज्ञान दिनु, अभिषेक दिनु सक्नेलाई चाहिँ रिम्पोछे भनेर भनिन्छ। त्यो चाहिँ पछि गएपछि अब म पढिसकेर अनि पछि एउटा ठिदेन भनेर भनिन्छ, ठिदेन राजगद्दी एउटा भन्छ, गद्दीमा बस्ने, त्यति बेलामा बसेर चाहिँ ल तिमीले हजुर
तिनवटा भन्नुभयो नि तपाईँले, तिनवटा ज्ञानले त्यस
तिनवटा बुद्ध धर्म धम्म सङ्घको ज्ञान दिनु सक्नेलाई।
त्यो छुट्टा छुट्टै हो र त्यो एउटै होइन र?
अब बुद्धले नै राख्नु भएको कुराले बुद्ध भनेको चाहिँ बुद्ध पनि भयो है, धम्मम भनेको चाहिँ एउटा चाहिँ यो अहिलेको हिसाबले धर्म भनौँ, सङ्घ भनेको चाहिँ सङ्गठित हो,
ए
त्यो दिनु सक्ने खालको चाहिँ त्रिरत्न भन्छ कि त्यसलाई,
ती तिनवटै चिजमा जे चाहिँ ज्ञानहरू छ नि त्यो सबै आफूले ग्रहण गरेर जानेर अरूहरूलाई पनि शिक्षित गर्न सक्ने क्षमता विकास भएको मान्छे चाहिँ रिम्पोछे भयो होइन।
सक्नेलाई रिम्पोछे भन्छ है, रिम्पोछे भयो।
अनि लामा चाहिँ
लामा भने त गुरु हो, पूजापाठ गर्नेहरूलाई लामा।
के पूजापाठ
या त्यसमा पनि खेम्पो भन्ने हुन्छ, आचार्यहरू।
खेन्पो भन्ने हुन्छ अझ अर्को।
खेम्पो भनेको आचार्य हो।
त्यो कुन
आचार्य भनेको चाहिँ पाठ पूजाहरू गर्ने विधिहरू गर्नेको लागि चाहिँ त्यो हुन्छ। अनि एउटा चाहिँ घेसे भन्छ, पण्डित हो त्यो, जस्तो वेद लेख्नेहरू त्यो हुन त अहिले खेम्पोहरूले पनि लेख्छ, तर पण्डित भनेको चाहिँ खास गरेर चाहिँ यो शब्द अब चाहिँ भएन, यो शब्दलाई यसरी मिलाउनु पर्यो भनेर चाहिँ सम्पुट लिपिहरू मिलाउनेहरूलाई चाहिँ एउटा घेसे भन्नुपर्छ क्या।
अब हामी कार्यक्रमको करिब अन्तिमतिर छौँ सर।
हजुर,
नेपाल धर्मनिरपेक्ष देश भयो। पहिला के थियो? हिन्दू राष्ट्र थियो। धर्मनिरपेक्ष भएपछि जसले जुन धर्म पनि मान्न पाउने, राज्यको कुनै पनि धर्म नहुने, यति बुझेको छु मैले। अब यो यसो हुँदाखेरि तपाईँ एउटा बुद्ध दर्शन अनुसार अगाडि बढ्ने गुरुहरू भएको कारणले गर्दा हिजो हिन्दू राज्य राजा सहितको हिन्दू राज्य हुने बेला तपाईँहरूलाई सजिलो छ कि अहिले चाहिँ तपाईँहरूलाई सजिलो छ? त धर्मनिरपेक्ष त फाइदा के लिनुभएको तपाईँहरूले?
के पनि लिएको छैन। किन लिएको छैन भन्दाखेरि भने हामी एउटा कुरा के भने बुद्धको अनुयायी हौँ, बुद्धलाई सम्झिने कार्यहरू गर्छौँ, बुद्धको शिक्षामा हामी लागू गर्छौँ, हामी द्वन्द्व गर्नु जाँदैनौँ, होइन? हाम्रो धर्म यो हो, यस्तो हो, किन यस्तो गर्यो भनेर हामी निखोज्नु पनि जाँदैनौँ है, माग पनि गर्दैनौँ। किनभने आफूले जे जानेको छ त्यही कुरोलाई शिक्षालाई मनन गर्ने हो। अनि त्यो भएको हुनाले चाहिँ अब एउटा कुरो पहिले हिन्दू थिएँ, अहिले त्यसपछि अब चाहिँ सबै एउटा धर्महरूलाई चाहिँ मान्नु पाउनुपर्छ। यो त तपाईँहरूको एउटा त्यो वास्तवमा हेर्ने हो भने लिच्छवीको पालामा पनि यो नभएको होइन।
मान्छे धर्म मान्न स्वतन्त्र थिए,
नेपालमा लिच्छवीको पालामा पनि धर्म चाहिँ एक समानता हुनुपर्छ भनेर भनेको हो क्या। अब तपाईँ एउटा चाहिँ तपाईँ मुस्लिम होला, कोही हिन्दू होला, कोही अब क्रिस्चियन होला, तपाईँको अब स्वतः बुद्धि र विवेकले तपाईँलाई मेल खायो, तपाईँले मान्नुभयो,
जुन उसलाई ठिक इच्छा लाग्यो त्यही मान्यो।
इच्छा लाग्यो गर्यो, होइन? अब त्यसलाई विरोध गरिरहने कुरो त आएन, होइन?
तर राज्य नै एउटा राज्यले नै एउटा धर्म बोकेर हिँड्ने भएको हुनाले त्यसकै आडमा फेरि अरूहरूमाथि उसले विभेद गर्ने।
तर हो, अब त्यो कुरा गर्दाखेरि के भन्यो भने सन् 1849सम्म त यहाँ त नेपालमा त सबै बुद्धिस्टै थिए नि त हजुर, सबै बुद्धिस्टै थियो। अहिले पछि हिन्दू आइसकेपछि धेरै कुरा आयो त्यहाँ,
राज्य नै हिन्दू भएपछि अरू धर्महरूमाथि उसले चाहिँ
धेरै कुरा आयो। अब पहिले पहिलेको त्यो हिसाब गरेर इतिहास गरेर पढ्ने हो भनिदियो भने त भिक्षुहरूलाई चाहिँ उहाँ के अरे मतलब चाहिँ पञ्चशीलमा भन्छ नि, मदिरा सेवन नगर्नु भनेर भनेको छ नि। मदिरा सेवन गर्नु लगाएर, रक्सी पाल्नु लगाएर भिक्षुहरूलाई त्यस्तो गरेर गर्ने बेला जुद्ध शमशेरको पालामा त त्यो बेलामा राज्य नै बाट चाहिँ लखटेका छन्, त्यस्तो भिक्षुहरूलाई त त्यस्तो गरेको छ, दमन त धेरै गरेको छ नि त हजुर। इतिहास त हामीले पढेको छौँ नि, होइन?
जस्तै यो बौद्धतिर भएका लामाहरू जसले हिन्दू धर्म मान्थे उनीहरूलाई चाहिँ यो डाँडातिर लखेटेको भन्ने इतिहास पनि रहेछ हो।
हो, त्यो त गर्यो नि। बुद्ध धर्म त हेर्नै नचाहने, हेर्नै नसक्ने, लखट्ने त्यस्तो थियो नि त।
लखेट्ने
त्यति बेला के आन्दोलन गरेको थियो? गरेन बुद्धले,
तर मान्छे अशिक्षित थियो अथवा सानो थियो, त्यो प्रतिकार गर्न सकेन।
होइन? प्रतिकार किन गर्ने? हामी बुद्ध धर्म मान्ने व्यक्तिहरूले हामी बुद्धको अनुयायी हौँ, बुद्धको शिक्षा हामी लागू गर्छौँ, होइन? अब त्यो विरोध किन गर्नु पर्यो र? अब गर्ने मान्छेले गर्यो, इतिहास पल्टाएर हिँड्ने हो भनेदेखि त यति दमन गरे कि त्यो त साध्यै छैन, लेखाजोखै छैन।
अत्यधिक दमन गर्यो, काटमार, लखेट्ने, शिर सम्पत्ति खोस्ने।
हजुर, काटमार लखेट्ने, अब भनेको कुरा मान्यो भने लाल झाँटीमा लैजा भनेर भनेको घाँटी छिनाइदिने दुनियाँ गऱ्यो नि त। अब त्यो कुरा गरेर त त्यो हेरेर इतिहास हेर्ने बेलामा त अहिले पनि हाम्रो शरीरमा जिरिङ जिरिङ त भएर आउँछ नि, तर आएर के गर्ने?
पुर्खाहरूले कत्रो त्यो दुःख सहेर आएको रहेछ भन्ने जस्तो लाग्ने है।
हजुर, तर मलाई त के लाग्छ भने पनि त्यत्रो दमन गर्दा गर्दा पनि अहिले बुद्ध धर्म मान्नेहरू व्यापक रूपमा छ, त्यही नै खुसी छ नि मलाई त।
बुद्ध धर्म मासिएन, मासिएन।
मासिएन। अब त्यही कुरा हिन्दूलाई गऱ्यो भने त हिन्दू त खत्तम हुन्थ्यो, हो क्या भन्नुहोस् न।
हजुर हजुर।
अनि
जस्तो तपाईँहरूले अब यस्तो गुम्बाहरू सञ्चालन गर्नुभएको छ, सङ्घ संस्थाहरू, संस्था जस्तै भयो होइन, अरूहरूले चाहिँ मन्दिर बनाउनको लागि अब चर्चहरू बनाउनको लागि चाहिँ बजेटहरू माग गर्ने त्यस्तो त्यस्तो गर्दा रहेछन् अरूहरूले। तपाईँहरूले गर्नुहुन्छ कि गर्नुभएको छैन? गर्नुभएको छैन?
अब एउटा कुरा के हो भने यो गुम्बा पनि नेवार समुदायहरूले बनाएको गुम्बा हो, यो मैले बनाएको गुम्बा होइन, बुद्धिस्टहरूले।
नेवारभित्रका बुद्धिस्टहरूले।
अब कुरा के हो भने गुम्बा भनेपछि बिहार भयो, एउटा धार्मिक क्षेत्र भए है। अब कुरा के हो भने म कतिसम्म क्यापेसिटी छ मेरो, अब म मरेर गइसकेपछि मेरा चेलाहरूले चलाउन सक्दैन, त्यो कुरो पनि त हेर्नु पऱ्यो नि। अब यहाँ त रिम्पोछेहरूको पनि कस्तो खालको छ भन्दाखेरि मलाई कता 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 चित्त नबुझेको कुराहरू यहाँसँग अझ म मिडियाबाट म भन्न चाहन्छु। के भयो भने रिम्पोछेहरूले बुद्ध धर्म मान्ने व्यक्तिहरूलाई नै, समूहहरूलाई नै बोलाइ बोलाइ चेला बनाएको हुन्छ। 5000, 6000, 10,000 चेला बनाएको हुन्छ, सङ्गठन बनाएको हुन्छ।
सङ्गठन।
के को लागि? एउटा कुरा भनौँ, के को लागि? धर्म प्रचार गर्नेको लागि। धर्म प्रचार गर्ने भन्दा ऊ बुद्ध धर्म मान्ने तपाईँको बच्चाहरू छ भने मैले ल्याएँ त तपाईँ त स्वयं नै बुद्ध धर्म मान्ने मान्छे हो नि। मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि असहायक व्यक्तिहरू, गरिबहरू, दुखीहरू विभिन्न प्रकारको छ नि अहिले, लावारिसहरू, त्यस्तो व्यक्तिहरूलाई गएर चाहिँ पैसा डोनेसन गर्ने।
हो।
पैसा डोनेसन गरेर तिमी कुन कुन कक्षामा पढ्ने त, तिमी नेपाली पढ्ने हो, तिमी के बन्ने हो, तिम्रो योजना गर, हामी पैसा दिन्छौँ, हाल्छौँ, तर एक दिन दिनमा एकपटक पनि तिमीले चाहिँ ध्यान योग गर है। ध्यान योग गरिसकेपछि के हो भने अटोमेटिकली तपाईँ एउटा हिन्दू भए पनि त तपाईँको छोरालाई मतलब चाहिँ के अरे मतलब चाहिँ सबै सम्पत्ति पाउँछ भनिदियो भने त तपाईँको बाउ आमाहरू सबै लाग्छ नि, लाग्दैन? यसरी व्यापक रूपमा चल्थ्यो। तर त्यो नगरिकन अब कहाँ कहाँबाट केटाहरू लिएर आउँछ, सबै बुद्धिस्ट धर्म मान्ने व्यक्तिहरूको के उसको फ्यामिलीहरू मात्रै ल्याएर चाहिँ चेला बनाउनु चाहिँ त्यति उचित भएन। किनभने लामा गुरु रिम्पोछेहरूको त बाहिरको डोनेसनहरू त धेरै आउँछ नि त।
हजुर।
बाहिर रिम्पोछे डोनेसन आउने बेलामा त त्यो डोनेसन त यो गरिब गुरुबालाई गऱ्यो भन्थ्यो भने त नेपालमा त गरिब गुरुबा पनि त हुने थिएन होला नि त। यहाँ त एउटा मात्रै रिम्पोछे छैन। मेरो सोचाइमा है, फेरि यो मेरो सोचाइको मेल खाला या नखाला त्यो आफ्नो ठाउँमा छ, तर यो गरेमा
भन्नु त आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूलाई
जस्तो अहिले क्रिस्चियन धर्मले भनेको छ नि त, अब उसको फ्रीमा पढाइदिने भन्यो, अब अटोमेटिकली ऊ क्रिस्चियनमा लाग्यो, के गर्नु त अब
एउटा बच्चा गयो, उसको परिवारै त्यही भयो, त्यो सङ्ख्या बढ्यो,
भयो, अब के गर्नु त अब बढ्यो, कसरी भयो बढ्यो त भन्यो त अब एउटा निमुखा जनता हुनु हामी गरिब थियो, पठाइदियो, भइहाल्यो।
गरिब थियो उसले पढाइदियो नि शुल्क, अनि परिवारै त्यही भयो। त्यसपछि
के हो त भन्दाखेरि भने कता कता मलाई पनि कस्तो महसुस भान हुन्छ भन्ने कहीँ
उनीहरूले त्यो ज्ञान र मान्छेको सङ्ख्या बढाउनेतिर नलागेको जस्तो अनुभव यहाँलाई हुनु।
मलाई त्यो लाग्छ। महँगो गाडी चढेर ठुल्ठुलो गुम्बाहरू बनाएर आफ्नो चेलाहरू 5000 10,000 चेलाहरू बनाएर फाइदा के भयो त? हो अहिले भौतिक साधनमा भौतिकवादमा अहिले त गाडी पनि चाहिन्छ, अब गुम्बा पनि चाहिला, त्यो आफ्नो ठाउँमा छ है, आफ्नो होला।
त्यो त युग अनुसारको प्रविधि प्रयोग गर्ने कुरा हो।
तर असहायक व्यक्तिहरूको लागि चुनी चाहिँ गरेर छानी छानी गरेर ट्याक्क लगेर चाहिँ ल तिमी नेपाली पढ्छौ, नेपाली पढ, म खर्च दिन्छु, तर एक दिन भए पनि तिमीले चाहिँ के अरे बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम गच्छामि भनेर चाहिँ हात जोले गरेर चाहिँ तिमीले चाहिँ त्यो चाहिँ गर है भनेर भनिदियो भने ज्ञान दियो भए त के हुन्थ्यो भन्दाखेरि त व्यापक रूपमा हुन्थ्यो नि त, प्रचार हुन्थ्यो, सङ्ख्या बढी हुन्थ्यो होइन, बढ्थ्यो।
त्यो ज्ञान चाहिँ ज्ञान लियो, प्रचार हुन्थ्यो, मान्छेमा बुद्ध दर्शन सङ्ख्या बढ्थ्यो, ज्ञान पनि बढ्थ्यो नि त।
अनि
त्यस्तो अहिले यहाँकाले त्यस्तो गरेको छैन जस्तो लाग्यो तपाईँलाई, होइन?
खोइ त्यस्तो चाहिँ मैले देखेन है हजुर। अब त्यो नदेखेको हुनाले मलाई कौतूहल भएको हुनाले उकुस र मुकुस भएको हुनाले मैले तपाईँहरूको मिडियाबाट पनि चाहिँ मैले व्यक्त गरेको हुँ।
हुन्छ, ठिक हो, ठिक हो, बेला बेलामा चाहिँ गर्नुपर्छ। ठिक छ। बुद्ध दर्शन सम्बन्धी यसका हाँगा बिँगाहरू, यसको समाजमा प्रभाव लगायतका विषयमा छलफल गरौँ। छुट्टिने बेलामा चाहिँ तपाईँ बुद्ध दर्शनसँग सम्बन्धित गुरु भएको हिसाबले अब अहिलेको पिँढीलाई जो चाहिँ छाडा बनेर हिँडेको छ, कुनै एउटा अनुशासनविहीन जस्तो बनेको छ, होइन, त्यस्तो पिँढीलाई चाहिँ तपाईँहरूले दिने ज्ञान, तपाईँहरूले दिने शिक्षा चाहिँ बताउनुहोस्, छोटोमा बताउनुहोस् अनि बिदा हुँला।
अब कुरा के हो भन्दाखेरि भने बिग्रेर हिँडेको कुराहरूलाई के छ भन्दाखेरि भने मेन ठुलो कुरो चाहिँ के छ भने उसलाई शिक्षाको अभाव। शिक्षाको अभाव भन्दाखेरि के को शिक्षा अभाव होइन, यो चाहिँ बुद्ध धम्मको शिक्षाको अभाव हो।
कस्तो शिक्षा?
किन भन्दा भने एक दिन म एउटा यौन अवस्थामा छु है, एक दिन म बुढो वृद्ध अवस्थामा पुग्छु होइन, एक दिन म मरेर जान्छु, यो कुरालाई मनन हुनु पऱ्यो कि। अनि म चाहिँ हा होमा हिँडेर भन्नु भने म हा होमा हिँड्नुभन्दा म पहिला नै अब एउटा के छ भने मैले के गर्नुपर्छ, मेरो जन्म दिने बाबुआमाहरूलाई मैले के गर्नुपर्छ, म कमाउनुपर्छ भन्ने कर्तव्यहरू चाहिँ पालन गरिदियो भन्ने भने त यो बिग्रेर हिँड्ने त चान्सै थिएन।
आफ्नो कर्तव्य।
अब बाबुआमाले कमाएको छ, ल ल बाबु छोरा ल भनेर दिएको हुन्छ, उसले टन्न खर्च गरिदिएको हुन्छ, अनि जे बिग्रेर हिँड्ने दुनियाँ गर्ने, अब त्यो गर्ने, यो के हो यो संसार? यति यो वास्तवमा हेर्ने हो भनेदेखि भने अब मलाई त के लाग्छ भन्दाखेरि पनि विकृति बढी भइसकेपछि राक्षसहरू पनि यही के अरे आत्माको यो मानवको चोलामा आउँछ।
भनेको योभन्दा हामीभन्दा अघिल्लो 2-3 पुस्ता अगाडिको हाम्रो पुर्खाहरू चाहिँ उनीहरू अनुशासित हुन्थे।
हजुर
यद्यपि उनीहरूले त्यो उति बेलाको ज्ञान उनीहरूको चाहिँ उनीहरूकै स्तरको थियो, अहिलेको जस्तो यस्तो पढ्ने शिक्षा थिएन होला, तर पनि उनीहरू अनुशासित हुन्थे। के गर्न हुन्छ के गर्न हुन्न भन्ने कुरा उनीहरूलाई यो खालको ज्ञानले दीक्षित भएको कारणले गर्दा त्यति बेला शान्ति थियो समाजमा।
हजुर,
अहिले चाहिँ अब त्यो त्यहाँबाट भड्किएर अनि यो छाडा बन्ने त्यो बन्ने खालको शिक्षा पनि त्यही खालको दिने, मान्छेको आचरण पनि त्यही खालको हुनुको पछाडि बुद्धले दिनुभएको ज्ञानको कमीको कारणले हो भन्न तपाईँले सक्नु?
कमीको कारणले होइन, यो चाहिँ के भन्यो भने हिन्दू धर्मको कारणले पनि भएको हो। हिन्दू धर्मको कारणले कसरी भयो, म तपाईँलाई इक्जाम्पलहरू म भन्छु कसरी हो त भन्यो भने अब देवी देवताको मन्दिरमा, मठ मन्दिरमा गएर बलि दिन्छ हो, काटमार गर्छ नि त।
त्यहाँभित्र काटमार गर्छ।
काटमार गरेको त्यो रगत खाने कसले त? मसानले हो, मसानहरूले खाने हो नि, भूत प्रेत वायु पिशाचहरूले खाने हो होइन। त्यो पिशाचहरू चाहिँ खान नपाइसकेपछि के गर्छ त? प्रत्येक व्यक्तिमा चाहिँ त्यो आत्मामा प्रवेश हुन्छ। हो, प्रवेश भइसकेपछि के हुन्छ? आफ्नै बाउ जन्म दिने बाउ आमालाई मार्ने, हिंसा पनि जान्छ नि त बढी।
भनेको त त्यो हिंसा गर्ने त्यो चिन्तन बढ्छ मान्छेको,
चेतना त्यो सुरु हुन्छ।
त्यो बलितिर जान थालेपछि
बलि त्यो एउटा के भन्छ काठमाडौँ भने यो आध्यात्मिक जगतमा पनि नेगेटिभ ऊर्जाहरू बढी आउँछ क्या।
काटमार।
ऊर्जा आइसकेपछि के हो, अनि प्रत्येक अब बाउआमालाई पनि काट्ने, श्रीमानलाई काट्ने, श्रीमतीलाई काट्ने, आफ्नो दाजुभाइहरूलाई काट्ने। यो त के हो भने त यो त राक्षस गणको हो नि।
भनेको यो जब बलि दिने चलन आयो, काटमार सुरु भयो, त्यसपछि मान्छेको सोच पनि त्यो अर्कोलाई दमनमा राख्नुपर्छ, त्यसलाई चाहिँ हेप्नुपर्छ होइन, त्यो सोच विकास भएको तपाईँले हिन्दूको कारणले भन्नुभयो नि, यो भनेको त यतातिर जाला नि त परिभाषा के।
आयो त्यहाँबाट सुरु भयो बिगार, सोच पनि त्यस्तै भयो। हजुर हजुर, त्यही हो, म त्यही भन्नु सक्छु नि।
हामीभन्दा 2-3 पुस्ता अगाडिको हाम्रो बाजेहरू चाहिँ शान्त थिए।
ए तपाईँ भन्नुहोस् न, सन् 1849सम्म त नेपालमा त पुरा बुद्धिस्ट थिए। यो बुद्धिस्ट नेपाल भनेको कुरा चाहिँ कसैले डगमगाउनु नसक्नेको देश हो यो है।
हो।
अब मुख्य कुरा त के भन्दाखेरि भने अब यहाँ त के छ भने अब जुन पहिला जड कुन धर्म थिए त्यसले लत्याइदिए। यो बिगार्ने चाहिँ को हो त भन्यो भने चाहिँ शङ्कर आचार्य हो।
ए त्यो ब्राह्मण धर्मको हिन्दू धर्मको प्रचार गर्ने शङ्कराचार्य जो छन् नि,
शङ्कर आचार्य नेपालमा आइसकेपछि बिगार्नुसम्म बिगारे। अब महादेवलाई के भने शङ्कर भगवान् भन्यो, उसको नाममा जोड दियो है, फेरि उसको नाममा जोड दियो।
त्यसो त पश्चिम नेपाल
कसरी नाममा जोड दियो भने शङ्कर आचार्यले शङ्कर भगवान्, हेर्नुहोस् त्यस्तो हो नि।
ए त्यस्तो हो,
त्यस्तो पनि भगवान्को नाममा पनि उसको नाममा जोड्नु मिल्छ?
शङ्कर हिन्दू धर्मको प्रचारक शङ्कराचार्यलाई शङ्कर भगवान भने।
शङ्कर भनिदियो। अब शङ्कर भन्नु भने अहिले जति पनि महादेवलाई उहाँको असली नाम त महादेव हो नि, त्यही हो।
महादेव र शङ्कर एउटै हो भन्छन्, त्यही भएर भनेको।
अब त्यो नामाकरण कसले गरे त? शङ्कराचार्यले गरे। बुद्ध धर्मलाई कसरी सिद्ध्याउने कोसिस गरे? शङ्कराचार्यले गरे। हेर्नु
पश्चिम नेपालका खसहरू जो बुद्धको अनुयायी थिए रे पहिला, पछि हिन्दू बनाएर तिनीहरूलाई चाहिँ यस्तो बाँडफाँड बनाएर टुक्रा टुक्रा पारेको भन्ने लेखेको छ हो।
हजुर हजुर, अब यस्तै छ त हजुर। अब यो धेरै भन्दाखेरि पनि हिन्दू धर्मको धर्मावलम्बीहरू ज्यूहरूलाई अलिक खल्लो लाग्ला, नमिठो लाग्ला, होइन, तितो लाग्ला।
होइन, सत्य कुरा त एउटै हुन्छ नि त।
तर मैले भन्नु खोजेको हो भने हिन्दू धर्मलाई मैले फाल्नु खोजेको होइन, उहाँको ब्राह्मण धर्म हो नि। ब्राह्मण धर्म भनेर एकदम छाती खोलेर भन्नु सक्नु पऱ्यो नि। अब त्यो सन् 1850मा दर्ता भएकोलाई सनातन भनेर वैदिक धर्म भने हो, एउटा प्राचीन धर्म चाहिँ हो। किनभने एक शताब्दी गइसकेपछि प्राचीनै हुन्छ, पुरानै हुन्छ। हजुर
प्राचीन त भयो, सनातन पनि भयो, तर त्यसले चाहिँ समाजमा पारेको असरहरू हाम्रो पुर्खादेखि अहिलेसम्मको पारेको त्यो राम्रो असरहरूलाई त मान्छेले ग्रहण गर्छ, राम्रो कुराहरूलाई, नराम्रो कुराहरूलाई त्याग्दै जानुपर्छ भन्ने कुराको प्रचार अहिले नपुगे जस्तो लाग्ने क्या।
हजुर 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 हजुर, अब त्यस्तै हो। अब किन भन्यो भने एउटा सुकेको रोटी दिएर धर्म प्रचार गरेर लगाए, भनेर भन्नु सक्ने हाम्रोसँग चाहिँ त्यस्तो किसिमको छैन। बुद्धले पनि त्यो भन्नुभएको थिएन, हामी त्यो गर्दैनौँ।
त्यस्तो गर्नुहुन्न तपाईँहरू।
जसले जस्तो किसिमको आवश्यकता छ हामी त्यो भन्दै जाने हो। आफू एउटा मिडियाको मार्फतले चाहिँ अब बुद्धले दिनुभएको धम्मको बारेमा चाहिँ एउटा व्याख्या गर्ने हो। बुद्धले दिनुभएको यो उपदेश हो, यसलाई चाहिँ मनन गर्नुहोस् या नगर्नुहोस्, तपाईँहरूको विचार हो, सही विवेकले कस्तो खान्छ, स्वतन्त्र छ।
मान्छेको स्वतन्त्रता
यति भन्दा त तपाईँको एउटा चाहिँ गोल खबरका टिभीका सम्पूर्ण मिडियाहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ। हामी अब कार्यक्रमको सिलसिलामा आज तपाईँकोमा आइपुग्यौँ।
तपाईँहरू यहाँसम्म आउनुभयो,
तपाईँको आफ्नो व्यस्त समयको बिचबाट पनि हामीसँग बुद्ध दर्शनको बारेमा लगायत विविध विषयमा चाहिँ यहाँले आफ्नो विचार राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा फेरि अर्को सन्दर्भ मिलाएर फेरि छलफल गरौँला।
हजुर स्वागत।
नमस्कार।